नमस्कार, हँसी मजाक र ठट्टाले भरिएको लाफमान्डु समाचारमा हजुरहरूलाई स्वागत छ। सुरु गरौँ आजको लाफमान्डु समाचारको टप स्टोरिजबाट। सेयर मार्केट डाउन हुँदा मुसा जस्तै दुलोमा लुक्ने र मार्केट अप हुँदा यो किन त्यो किन भन्दै भुक्ने सेयर पण्डितहरूलाई दण्डित गर्नुपर्ने मासुम सेयर खेलाडीहरू बताउँछन्। दिनभरि केही काम नभए तापनि आफूले आफूलाई बिजी जस्तो देखाउने महान हस्तीहरूको अभिनय कौशललाई सम्मानित गर्दै अस्कार अवार्डको बाउ पुष्कर अवार्ड प्रदान गरिनुपर्ने विज्ञहरू बताउँछन्। अबदेखि कसैले कोसेली ल्याउँदा किन दुःख गर्नु पर्यो र भनेर नभनेमा निजको कोसेली जफत हुने नियम पारित हुने भएको छ। अबदेखि कोसेली नलिई अर्काको घरमा जाने फोकटलालहरूलाई कोसेली ऐन 2081 अनुसार भोकै पठाइने भएको छ। नेपालीको बीचबीचमा इङ्ग्लिस घुसाएर बोल्ने व्यक्तिहरूको न त इङ्ग्लिस गतिलो न त नेपाली गतिलो भएको एक अध्ययनले जनाएको छ। यस्ता व्यक्तिहरूका लागि नेपाङ्ग्रेजी भन्ने भाषा निर्माण हुनुपर्ने उक्त अध्ययनले बताएको छ। इङ्ग्लिसको स्पेलिङ नजान्ने लन्टुहरूको फेसबुक र इन्स्टाग्रामको फोटोको क्याप्सन हेर्ने हो भने कुहिरे समेत बेहोस हुने खालको देख्न पाइन्छ। यस्ता ब्रिलियन्ट माइन्डहरूलाई आइएल्ट्समा सिधै 10 दिनुपर्ने भाषा विशेषज्ञहरू बताउँछन्। भिडियो बनाएर पोस्ट गर्ने र आफ्नै दुईवटा नक्कली अकाउन्टबाट हेरेर 2 भ्यू र 2 लाइक ल्याउने महान व्यक्तिहरूलाई इन्टरनेसनल कन्टेन्ट क्रिएटरको अवार्डले सम्मानित गरिने भएको छ। अरूको मोबाइल चार्ज भइरहेको ठाउँमा बिचमा गएर त्यो मोबाइल झिकेर आफ्नो मोबाइल घुसार्ने व्यक्तिहरू भविष्यको प्रधानमन्त्री हुन सक्ने एक अध्ययनले बताएको छ। जसरी नेपाली नेताहरू प्रधानमन्त्री भइराख्दाखेरि त्यो कुर्सीमा कोही बसिराख्दाखेरि ठ्याक्कै आएर अर्को बसिदिन्छ, त्यसै गरी अरूले चार्ज गरेको मोबाइलमा आफ्नो मोबाइल चार्ज गर्नाले उनीहरूमा भविष्यमा प्रधानमन्त्री हुने गुण देखिएको एक अध्ययनले जनाएको छ। दराजभरि अटाइ नअटाइ लुगा भए तापनि मसँग त एउटै लुगा छैन भनेर झुट बोल्ने दराज म्यानहरूलाई सिधै दराजको सिइओको रूपमा नियुक्ति गर्नुपर्ने नेपाल नक्कल झक्कल समाजको माग छ। हाइकिङ जाउँ हाइकिङ जाउँ भन्दै साथीहरूलाई उकास्ने र हाइकिङ जाँदा दुई पाइला हिँड्न नपाउँदै मेरो त गोडा दुख्यो भनेर भन्ने गोडाध्यक्षहरूलाई दुई चड्कन लगाएर सम्मानित गरिने भएको छ। 25 वर्ष कटिसक्दा समेत एकचोटि पनि लभ नपरेका सुखी आत्माहरूलाई सिङ्गल भत्ता प्रदान गरिनुपर्ने राष्ट्रिय सिङ्गल समाजको माग छ। हस्त, आजलाई लाफमान्डु समाचार यति नै। म दिपेश घिमिरे पनि बिदा माग्छु। तपाईँ पनि हेर्दै गर्नुहोला लाफमान्डु।